सरकारले, राज्य सत्ताले निकै संवेदनशील भएर बुझ्नुपर्छ किन यस्ता घटनाहरू घट्दैछन्। त्यो घटना पनि 16 वर्ष 17 वर्षका बाबु नानीहरू अथवा त्यो टिनेजर्सहरूबाट यस्ता घटनाहरू किन घटिरहेको छ? यो एकदमै संवेदनशील कुरा हो। यो जुन गरिमा नानीको अधिकारका लागि हामी यहाँ उभिएका छौँ, देशभरि 77 जिल्लामा यो नानीको जुन अपराधीहरू समातिएका छन् तिनी अपराधीलाई कडाभन्दा कडा कारबाही होस् भनेर हामी यहाँ उभिएका छौँ। साँच्चै हिजो गृहमन्त्रीज्यूले देखाउनु भएको छ, उहाँले पनि कडा कारबाही गर्दा बाहिर निक्लिन पनि डर छ। किन यस्तो बन्दै गएको छ हाम्रो नेपाली समाजभित्र? मात्र एउटा चिज, त्यो अपराधी जहिले पनि हामीले देखेका हुन्छौँ, एकपटक त्यो अपराधीले अपराध गर्यो भने त्यही मान्छेले बारम्बार गरिरहेको हुन्छ। एकपटक समातिएको चोर हामीले नेपालगञ्जमै देखेका छौँ, त्यो चोर बारम्बार समातिन्छ। तातो घटना, बुटोलको घटना छ 2 वर्ष अगाडि, त्यो जेलबाट माफी भएर आएको मान्छेले आफ्नै श्रीमती र छोरी काटेर फेरि जेल गएको घटना छ। तिनी अपराधीहरू, त्यो मानसिकता भएका अपराधीहरूको जुन दिमाग छ त्यो कहिले सकिँदैन। उनीहरू अपराधी अपराधी नै हुन्। त्यसैले तिनीहरूलाई एकदमै कडा कानुन बनाइनुपर्छ। अब अन्तर्राष्ट्रिय कानुनमा हामीले हस्ताक्षर गरेका छौँ, हामीले फाँसीको सजाय दिनै मिल्दैन भनेर कहाँ कहाँ सुन्नमा आएको छ। जघन्य अपराध गर्नेहरूका लागि कडा कानुन। अहिले त दुई तिहाईको सरकार छ, तपाईहरूको हातमा सबै चिज छ, चाह्यो भने जे पनि हुन सक्छ। सातै प्रदेशमा गएर नागरिकको अभिमत लिएर यो जघन्य अपराध गर्ने समाजबाट तिरस्कृत हुने काम जसले गर्छ केही होलान्, तिनलाई चाहिँ कटघरामा मात्र उभ्याएर हुँदैन, तिनलाई फाँसीको सजाय दिनै पर्छ। त्यो सजाय देख्ने बित्तिकै मान्छे डराओस्, कापोस्, यस्तो गर्न हुँदैन भन्ने उसलाई लागोस्, अनि बल्ल देशमा केही न केही हुन्छ होला। नत्र भने अपराधी चाहिँ केही वर्षसम्म जेलमा बस्ने अनि कसैको भनसुनमा छुटिहाल्ने, फेरि त्यही अपराधीले अर्को अपराध फेरि हाम्रै अगाडि गर्ने, त्यस्ता घटनाहरू फेरि नदोहोरियोन्। यो अपराधीलाई म त के भन्छु भने कुनै पनि हालतमा यति कडा कानुन बनोस् कि कुनै अवस्थामा पनि त्यो बाहिर आउन नपाओस्। त्यसले प्रत्येक क्षण प्रत्येक पल त्यो गरिमा जस्ता छोरीहरूको आत्माले त्यसलाई तडपाइरहोस् भन्दै म आफ्नो शब्दहरू यहीँ बिट मार्छु। धन्यवाद।
आयोजना गरेका छौँ। नागरिक खबरदारी कार्यक्रममा उपस्थित सबै महानुभावहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्दछु र विशेष गरी पछिल्लो समय धेरै नेपाली चेलीहरूले
बोल्न सकेका हुनु, हामी डेली यही कुराहरू फेस गरिराख्नुपर्छ के। जस्तै कि कुनै पनि गाडीमा जाँदा या रोडमै हिँड्दा मान्छेहरूले कस्तो नजरले हेरिरहेको हुन्छ, तर पनि हामी बोल्न सकेका हुँदैनौँ। अहिले यस्तो समाज भएको छ कि अरू मान्छेले हामीलाई नराम्रो व्यवहार गर्दा पनि हामी अहिले बोलिरहेका छैनौँ। हामी चेलीहरू शान्त बसिरहेका छौँ। गरिमा बहिनीको लागि मात्र नभएर निर्मला पन्त जस्ता यति धेरै केसहरू छन् जो अहिले रिओपन भएर फेरि रिक्लोज हुन्छ। 77वटा जिल्ला छन्, 77वटा जिल्लामा हरेक दिन बलात्कार हुन्छ, तर तिनीहरूका आमाबाले किन आवाज उठाउँदैनन् थाहा छ हजुरलाई? किनकि उनीहरूलाई यति विश्वास भइसकेको छ कि उनीहरूले न्याय पाउँदैनन् भनेर। अब सरकार, हाम्रो देशको सरकार अब कति जेलसम्म मौन बस्छ? अब भनिरहेको छ कि हाम्रो कानुनको नियममा फाँसीको सजाय छैन। जुन ठाउँमा फाँसीको सजाय छैन, जो मान्छेले 3 वर्षको बालिकालाई हेर्दैन त्यो मान्छेलाई फाँसीको सजाय छैन। हाम्रो देशको कानुन कहाँ गयो? यही नै हो हाम्रो देशको कानुन। जुन कि कोमल आँखाहरू खोसिएपछि, जो त्यो निर्दोष जिब्रो काटिएपछि कति दुख्यो होला त्यो नानीलाई। खै त हाम्रो सरकार खै अहिलेसम्म बोलेको छैन। जेनजी आन्दोलन पनि कतिजनाले आफ्नो ज्यान गुमाउनु पर्यो, त्यतिखेर त गोली हानेको थियो नि त, अहिले खै त न्याय पाएकाहरू? पहिले भने जब नयाँ सरकार बन्छ त्यतिखेर नै हाम्रो जो बलात्कृत चेलीहरू छन्, जस्तै कि हाम्रो निर्मला पन्त जस्ताहरू केस छन्, त्यो केसमा पनि स्कुलमा पढ्दाखेरि
यहाँहरू सबैलाई थाहा छ र भर्खरै मात्र केही दिन अगाडि गरिमा चौधरी, त्यसपछि अन्य नाबालिका चेलीहरूले अकालै ज्यान गुमाउनु परेको छ, दिनदहाडै बलात्कृत हुनु परेको छ।
होस्, त्यो हाम्रो मानव समाजमा, हाम्रो नेपाली समाजमा कम नै हुनेछ। यस्ता अपराधीहरूलाई कुनै पनि हालतमा
जानकारी पनि गराउन चाहन्छु र आउने दिनहरूमा दोषीलाई कारवाही भएन भने बाँस मात्रै होइन, विभिन्न सङ्घ संस्थाहरूको खबरदारी सँगसँगै बाँसले पनि खबरदारी गर्नेछ भन्ने म जानकारी पनि गराउन चाहन्छु। र सम्पूर्ण अघि जति पनि वक्ताज्यूहरूले आफ्नो भनाइराख्नु भएको छ, उहाँहरूको भनाइलाई समर्थन गर्दै म छोटोमा आफ्नो भनाइ यही अन्त गर्दै म अब अन्त्यमा यो कार्यक्रमको समापन हामी एक मिनट मौन धारण गरेर यो समापन हुनेछ भन्ने म जानकारी गराउँदै म एक मिनट मौन धारणमा सबैलाई सरिक भइदिन हार्दिक अनुरोध गर्दछु। सुरु।